मर्निङ है गाइस फ्रम राराको सल्लेरी बजार। यो चाहिँ सल्लेरी बजार हो है। हामी हिजो बेलुका आएको। अब बिहान उठेर चिया सिया खाएर टक्क माथि तालतिर जान लाग्यो है। यस्तो छ है बजार। जस यो रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ होइन, बजार जस्तै हो। अब यो बाटो जाने है, यहाँबाट तालसम्म जानलाई पुरा घोडासोडा चढेर पनि जान मिल्दो रहेछ है, तर हामी चाहिँ हिँडेर जाने विचार गरेका छौँ। ल यो गेट हो है, रारा राष्ट्रिय निकुञ्ज मुगु लेखाइरहेको छ है। ऊ त्यहाँ अगाडिपट्टि गएर इन्ट्री गर्ने होइन, पैसा सैसा लाग्छ होला। त्यसपछि कति लाग्छ?
100 रुपियाँ।
ओके, 100 रुपियाँ लाग्दो रहेछ पर पर्सन। त्यहाँबाट माथि जाने है त। ल सल्लेरीमा यी घोडाहरू यता बसेका छन् है, यस्तो छ है। यी सबै सर्भिसको लागि बसेका घोडाहरू नि यहाँ छ है। यता हामी चाहिँ घोडा नलिने है, मजाले हिँडेरै जाने विचार गऱ्यौँ है त। अब लाग्छ यहाँबाट 1 आवर जति है, 1 घन्टा जति हिँडिन्छ बिस्तारै। ल यस्तो देखिन्छ है पहाड चाहिँ। यो भेडा चरनहरू रहेछ क्या, भेडा चरन क्षेत्रहरू यस्तो। हामी चाहिँ माथि जाँदैछौँ बाटोबाट। भर्खरै बिहान भयो है, 7:30 हुन लाग्यो मजाको। अब हिमालतिर त छिटो पर्छ नि त घाम पनि, त्यो भएर पहिलो घामको पहिलो झुल्को नै यता हो ठ्याक्कै। यस्तो छ है। ल यतै सरले घोडा चढ्नु भएको, हामी चाहिँ पैदलै हिँड्ने छ है। बिहान हिँड्नु भयो मजा आउँछ क्या नयाँ ठाउँमा है, त्यो नि हिमालतिर। त्यतातिर प्रहरी चौकी रहेछ के हो, तारबार गरेको छ दुईवटा हेरेर त्यहाँ। ल यस्तो मैदानमा आइयो है हामी। त्यो सल्लेरीबाट 10-15 मिनट हिँडेपछि होइन यो मैदानमा आइँदो रहेछ है। यहाँ पुल पनि छ, हामी पुल क्रस गरेर पारी जान्छौँ। यो घोडा हिँडेर यस्तो भए यो घोडा सवारी हुने एरिया हो क्या। सल्लेरीबाट म्याक्सिमम् घोडामै आउँछ नि त मान्छेहरू, त्यही भएर चाहिँ यी सबै यस्तो हुन्छ। 19 फाउन्टेनको जस्तो छ यार काठ पनि, कहिल्यै केही नहुने जस्तो। ल यो चरन क्षेत्रमा ऊ माथि चाहिँ है गाई गोरुहरू सबै चरिरहेछन् है। अनि अब यो साइडतिर फेरि घोडाहरू चढिरहेछन् है यहाँ है। यो हिमालतिर यस्तै पाटन हुन्छ क्या, म्याक्सिमम् ठुल्ठुलो पाटनहरू हुन्छ है। अनि पाटनमा भेडा बाख्रादेखि ल्याएर सब चरन क्षेत्र हुँदो रहेछ। ल रारा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नुभएको होला, यहाँलाई स्वागत छ। रारा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दै हुनुहुन्छ भने निम्नलिखित बुँदाहरू पालन गर्नुहोला। ल यहाँ यस्तै लेखेको छ है, भिडियो पज गरेर हेर्नुहोला। यी यहाँबाट हामी जाँदैछौँ है अगाडि। मान्छे त टन्नै बिहान बिहान आइसके, नेपालको झन्डा ल्याएर टन्नै। ओहो कस्तो बाक्लो जङ्गल रहेछ यार, घनघोर सल्लाहको है, पुरै सल्लै सल्लो फेरि। यता है तल तल घोडा हिँडेर यहाँबाट हिँडी नसक्नु भएको रहेछ बाटो। यतातिर चाहिँ मान्छे हिँड्ने पनि बिग्रिसक्यो घोडा हिँडालेर। राइट, बाटो त घोडा हिँडालेर खत्तमै बनाएर छन् नि, मान्छे हिँड्नै नमिल्ने गरेर हिलै हिलो चिप्लो बनाइदिएछन् बाटो त। राइट, हिलो रहेछ यार यतातिर त, बिस्तारै हिँड्नुपर्छ, चिप्लो क्या, अब घाम पर्दैन नि त, त्यही भएर चिप्लो छ। ल फाइनल गाइस हामी चाहिँ रारा ताल आइयो है त। यही हो है रारा ताल। आज घाम पनि लाग्यो है, मौसम पनि खुलेछ, ठक्क यस्तो देखिन्छ, विशाल रहेछ। ल रारा तालदेखि थोरै माथि चाहिँ हिमाल देखिँदैछ है, तर अलि टाढा पर्छ त्यो चाहिँ। ल फेवातालको पानीको स्रोत भनेको यो हो है। यस्तो यहाँ यति कचकचै हिलो छ कि यहाँ है, यो पानी बगेर सर्लक्क फेवातालमा जानु छ कि, यति चिसो। ल यस्तो हिलो छ ल पानी पानी। बरु तालको पानी तातो छ यार, तालको पानी तातो छ, त्यहाँ त लास्टै चिसो यार। ओहो कस्तो शीतल क्या, सङ्लो पानी के राराको। ल रारा तालमा है यस्तो छ है। यता बाहिरतिर लास्टै चिसो, रारा तालको पानी चाहिँ एकदम तातो छ यार, तातो हुन्छ। ल ल हामी रारा तालमा छौँ है त। त्यसको अगाडिपट्टि ठ्याक्कै त्यो हिमाल हो है। म यो 360 भ्यू नै हान्छु यसको। त्यो ठुलो एरियामा फैलिरहेछ ठ्याक्कै। त्यो अगाडिपट्टिको चुचुरो चाहिँ मुर्मा टप हो है। अहिले एकछिनपछि जाने हामी त्यहाँ माथि नै। ल यस्तो छ है, यो सब पाटन हो यो। यस्तो गजगजै हिलो छ, यहाँबाट पानी आउँदो रहेछ यो रारा तालमा ठ्याक्कै। ल फेवातालको पानी यति सफा छ कि रारा तालको है। ल भित्रतिरका ऊ सबै देखिन्छ। ल ल जाऊ। ल यस्तो है, पानीमा इन्जोय गर्नु पऱ्यो नि।
जाडो छैन, यस्तो घाम लागेको छ।
अलि परसम्म चाहिँ खासै गहिरो छैन, त्यहाँदेखि उता त निलो देखिन्छ यार। क्या तातो यार, कति सफा छ कि यहाँको पानी। बालुवा बालुवा छ, बालुवा पनि हल्का दब्ने बालुवा के। ल घोडाहरूको चाहिँ यता छ है, यहाँबाट त्यो तल सल्लेरीसम्म मात्रै है। ल यता छ है, यता चाहिँ मेला लागिरहेछ है। रारा राष्ट्रिय निकुञ्ज। यो बिहानमा चाहिँ तालमा बोटिङ पनि छ है सुविधा। दिउँसोतिर हावा लाग्यो भने चाहिँ हुँदैन, यो गहिरो छ नि त ताल धेरै, त्यही भएर सानो डुङ्गा हल्लिन्छ भनेर होला सायद है। तालको सेफ्टीको लागि चाहिँ आर्मी नेपाल पुलिस पनि हुनुहुँदो रहेछ है। यस्तो चाहिँ यसको त यहीँ नजिकैबाट गहिरो रहेछ यार, यति गयो निलो देखिसक्यो यार। ल यो पानी छ है यहाँ। यो बोट चाहिँ 45 मिनट लाग्छ अरे यहाँबाट उता पारी गएको, 500 रुपियाँ है एकजनाको। है यहीँबाट गहिरो छ यार यो त लास्टै। अनि 165 67 मिटर भने यहाँ हो त, पहाड छ पहाड। ल यस्तो देखिन्छ हिमाल टल्किरहेछ मजाले। हामी चाहिँ बोटबाट नगइकन है सिधै हिँडेर जाने, हेर्नु पऱ्यो कि यसको छेउछाउ कस्तो कस्तो छ है भनेर। अनि यस्तो हिँडेर जानु, खोलाको छेउबाट गएर माथि गएर है, खोलाको पारी यो तालको पारिपट्टि गएर अनि माथि मुर्मा टपतिर जाने। ल यी विदेशीहरू पनि हेलो नमस्ते, हेलो नमस्ते।
नमस्ते।
यी विदेशीहरू चाहिँ मजाले हिँड्छन् यिनीहरू पनि। हाम्रो नेपालीहरू चाहिँ बोटै चढेर हिँड्ने हुन्, त्यति स्ट्रगल गर्दैनन् कि हाम्रो नेपालीहरूले। विदेशीहरूले चाहिँ हिँडेर अवलोकन गर्छन् भनौँ न। यो चाहिँ रारातालको यता साइडतिर है, यस्तो।
गजगजे हिलो छ, अब कसरी चाहिँ पार गर्नु यार। राइट, जुत्ता भिज्ने भयो यार। ल यो छेउबाट चाहिँ यस्तो देखिन्छ है, यो चाहिँ रारा ताल। हामी यो रारा तालको पुरा राउन्डै लाउन लागिरहेछौँ कि, राउन्ड भन्दा नि जस आधा जति चाहिँ लाइन्छ, त्यसपछि चाहिँ मुर्मा टपतिर जान्छौँ। ल यहाँ चाहिँ सही आइडिया लगायो भने ल रुख ढलेर, यति ठुलो रुख ढलिन्छ है, रुख ढलेर बाटो छेक्याएर चाहिँ ठ्याक्क बाटो मात्रै खुलाइरहेछ यहाँ। ल यो चाहिँ रारा तालको यो ट्र्याक हो है, ओ पेरिमिटरको। हामी हिँड्दैछौँ अझ बिस्तारै। ल यहाँ यो पानी खाने धारो पनि रहेछ है, यो धारो चाहिँ काठको हो है फेरि। ल यस्तो गहिरो छ कि यो ताल है, यहीँबाट सिधैबाट गहिरो भएको देखिने क्या, यहाँ छेउबाट नै यस्तो सिधै छेउबाट गहिरो भएको देखिन्छ। ल हामीले यो रारा तालको चाहिँ पानी एक्जिट हुने ठाउँतिर आइयो है त। यहाँबाट त्यस्तो ड्याम स्याम केही रहन्छ, यो नेचुरै रहेछ है, नेचुरलै रहेछ यो, केही छैन ड्याम स्याम भन्ने। यहाँबाट चाहिँ थोरै थोरै पानी गरेर निस्किँदो रहेछ, यस्तो ड्याम भन्ने केही पनि छैन रहेछ ल यहाँको चाहिँ है। ल यही नै हो। त्यो माथिको डाँडो चाहिँ मुर्मा टप हो, हामी यताबाट घुमेर जान्छौँ थोरै। एकचोटि यताको सिनेरियो पनि हेरौँ न होइन। ल यो प्योर नेचुरल भने यो हो। ल न ड्याम छ न केही छ न केही छ है। ल यस्तो छ, पारिपट्टि चाहिँ हिमाल टललल टल्किरहेछन्। ल यो रारा तालको चाहिँ पानी एक्जिट हुने ठाउँ हो है यो चाहिँ। यहाँ माछाहरू रहेछन्, टन्नै माछाहरू बगेको देखिन्छ यार। ल यही हो है, यति ठुलो पानी जान्छ ल रारा तालबाट। ल रारा तालबाट निस्केको खोला हो यो चाहिँ है, यति ठुलो छ है, विशाल छ विशाल। हामी चाहिँ अब यसो त्यहाँ उता परतिर गएर अनि त्यहाँबाट मुर्मा टपतिर जान लाग्छौँ है। हेलो गाइज, हामी छौँ अहिले राराको टपमा जाँदैछौँ हामी है, मुर्मा टपमा। राराबाट थोरै यतापट्टि आएपछि मार्सी चामलको भात खाएर है अनि हामी उकालो लाग्दैछौँ। हामी चाहिँ मुर्मा टपमा जाने दुईवटा बाटो छ होइन, एउटा चाहिँ अहिले हामी मुर्मा गाउँ हुँदै टपमा जाँदैछौँ भनेपछि अर्को बाटो चाहिँ सिधै तालबाट माथि जाने बाटो छ। Okay let's go man. ल हामी मुर्मा टपमा आइयो, मुर्मा गाउँमा आइयो है त। यो गाउँ यो मुर्मा गाउँ यस्तो छ है। यसमा चाहिँ यो प्रेमगीत 2 हो कि 3 चाहिँ छायाङ्कन भए हो यो चाहिँ। यतातिर चाहिँ खेती किसानी गर्ने। ओहो कति धेरै हो यार। ल यस्तो छ है यहाँ। ल यो मुर्मा भिलेज है। यतातिर त सबै धेरै जसो मुला आलु अनि फापर खेती हुँदो रहेछ। यस्तो छ है त। यताबाट मुर्मा भिलेजदेखि माथि मुर्मा टपमा जाँदा त लास्टै उकालो पर्दो रहेछ यार। ल गाइज, हामी यहाँ मुर्मा टपतिर जाँदैछौँ है। अझ मुर्मा टपसम्म पुगिसकेका छैनौँ है। ल गाइज, रारा ताल यस्तो छ, हिमाल चाँदी चाहिँ टल्किरहेछ है। हामी अझ जाँदैछौँ मुर्मा टपतिर है। लास्टै उकालो यार, अझै छ आधी घन्टा जति। ल फाइनली गाइज हामी चाहिँ मुर्मा टप आइसक्यो है। एटलिस्ट 2 our जति लाग्यो हामीलाई है तालबाट माथि आउनलाई। ल यस्तो छ है त यो सिनारी। यहाँ चाहिँ एउटा भ्यू टावर छ है, नत्र होइन अब भ्यू टावर पनि गइदिउँ नि त। ल गाइज, हामी मुर्मा टपबाट है, यो मुर्मा टपको भ्यू पोइन्ट छ, भ्यू टावरबाट म 360 हान्छु है त। यो भ्यू टावरबाट त 360मै देखाउँछ यार यो हिमाल त। ल यस्तो देखिन्छ है, रारा ताल चाहिँ भइहाल्यो है। यति बवाल देखिन्छ कि यहाँबाट है। अब यो त शब्दमा वर्णन गर्न सकिन्न है, शब्द पनि छैन होला सायद मसित। ल एनिवे यस्तो देखिन्छ है त मुर्मा टप है। हामी राराबाट, राराको मुर्मा टपबाट सट्ट अगाडि आउनु। हेलो गाइज, हामी चाहिँ मुगुको रारा तालमा छौँ है। रारा तालदेखि 2 इयर्स माथि, 2 घन्टा माथि है मुर्मा टपमा। यहाँबाट यस्तो 360मा, 180 होइन 360मा चाहिँ अगाडि आएर देखाइदिनु यतातिर। 360मा हिमालको रेन्ज देख्न सकिन्छ है। अनि तलतिर चाहिँ मेन भनेको चाहिँ हाम्रो हिडन जिम रारा ताल भइहाल्यो है।
ल अब काटिहालौँ है त्यसो भए जाने।
ल है ल, रारा तालको फाइनल लुक्स यही हो है त।